जब मैले परमेश्वरलाई मेरो हृदयबाट मैले प्रभुलाई चिने, मैले जाने, अनि जति पनि मैले प्रभुको वचनको कुराहरू, गहिरो कुराहरू बुझ्दै गएँ, अनि मलाई चाहिँ लाग्यो कि संसारको लागि चाहिँ होइन, तर मैले माथिको कुराको लागि चाहिँ गर्नुपर्छ भन्ने कुराहरू। अनि जब हामीले माथिको कुरा हेरेर गर्छौँ, स्वर्गीय कुराले हेरेर गर्छौँ, प्रभुको इच्छा अनुसार गर्छौँ भने चाहिँ हाम्रो जीवनमा नसोचेको र नचाहेको कुरा चाहिँ परमेश्वरले गर्नुहुँदो रहेछ भन्ने कुराहरू लाग्यो। अनि त्यस दिनदेखि चाहिँ मैले त्यो कुराहरू चाहिँ अब मैले सोचिनँ पनि। अनि मलाई इभन स्कुलतिर पनि मैले कहिले त्यो अन्य जाति गीतहरूतिर ड्रिल्सहरू गरिनँ होइन। मलाई टिचर्सहरूले भन्नुभएको थियो, त त कस्तो खालको क्रिस्चियन हौ होइन, त त कस्तो खालको हो, यस्तो कुराहरू गर्नु नहुने भनेर पनि भन्नुभयो क्या। तर मैले निर्णय लिएपछि चाहिँ मैले त्यो कुरालाई चाहिँ कहिले पनि संसारसित चाहिँ मैले सम्झौता गरिनँ भनौँ न। अनि मेरो फ्यामिलीबाट पनि त्यही शिक्षा, मेरो प्यारेन्ट्सबाट होइन, त्यही शिक्षा भएको कारणले गर्दाखेरि चाहिँ मैले कम्प्रोमाइज भन्ने कुरा चाहिँ कहिले पनि गरिनँ। अनि म गर्व पनि गर्छु, अनि मलाई खुसी पनि लाग्छ है। अनि त्यो कुराहरूमा चाहिँ मैले सम्झौता गरिनँ भनौँ।